भने हामी धरान, सुन्दर नगरी धरानमा छौँ। धरानको 20 नम्बर वार्ड। यति बेला यो सुन्दर नगरी धरान भनिरहँदाखेरि हामी 20 नम्बर वार्डमा आएर हेरिरहँदाखेरि आज हरिबिजोक भएको छ। यो बाटोको अवस्था देखिरहनु भएको छ, बाटो त्यस्तै छ। र यहाँ आज चाहिँ हामी यहाँ आएर फर्किने क्रममा चाहिँ यो बाइकको चाहिँ पुरै टायरै पङ्चर भयो र हामी दुईजना यहाँ ठेल्दैछौँ। यहाँ नेमा पङ्सुवा, यता नेमा पङ्सुवा र म दुईजना भएर चाहिँ यसरी लगिरहेछौँ। यो सुन्दर नगरी धरान भनिन्छ। धरानको त्यो बजार एरियालाई मात्र हेरेर सुन्दर नगरी भनिएको हो कि जस्तो पनि अनुभूति यति बेला भइरहेको छ। किनभने धरानको अधिकांश पहाडी इलाका जुन चाहिँ 5 नम्बर, 4 नम्बर र 20 नम्बर जुन क्षेत्र चाहिँ अझै पनि विकसित हुन सकेको छैन र यसलाई हाम्रा जनप्रतिनिधिहरूले टुलुटुलु हेरेर बस्नु बाहेक अरू केही पनि हामीले देखिरहेका छैनौँ। यति बेला यो बाटो नबनिरहँदाखेरि यति धेरै बिजोक, यति धेरै शास्ति यहाँका जनताहरूले खेपिरहनु परेको छ। र आज हामी विशेष गरी आफ्ना केही कामले गर्दाखेरि यहाँ आएका थियौँ र यहाँ आउँदाखेरि चाहिँ बाटोमा पङ्चर भयो। यो पङ्चर भइसकेपछि यो पङ्चर बनाउनका लागिसम्म पनि यहाँ सुविधा रहेनछ र यसलाई चाहिँ ढकेलेरै हामी लगभग 4-5 किलोमिटर तल बढी छ, अझै बढी होला, अझै बढी भएको जानकारी प्राप्त भयो।
बढी छ नि, 100 किलोमिटर
र त्यहाँ चाहिँ हामी यसरी ढकेलेरै पुऱ्याउँदैछौँ। यसरी कम्ता बिजोक भइसकेको छैन, गर्मी याम छ, झोला बोकिएको छ, क्यामेराहरू बोकेको छ, झारी बोकेर चाहिँ यति बेला हामी यो बाइकलाई ठेलिरहेका छौँ। एकदमै बाटोको बिजोक अवस्था देखिरहनु भएको छ। ल अब एकछिन यहाँ रेस्ट गरौँ। ल ल
फेरि पम्चर भएर
बिजोक छ यहाँ, बिजोक बाटोको अवस्था यस्तो छ।
भन्ज्याङमा नै पम्चर बनाउने ठाउँ छैन रहेछ है।
धरानको सुन्दर नगरी धरानको हालत हरिबिजोक हामी तपाईँहरूलाई आज देखाइरहेछौँ प्रत्यक्ष रूपमा। एउटा बाइकसम्म पनि मर्मत गर्ने ठाउँ छैन। यहाँ चाहिँ धरान 20 जुन चाहिँ एउटा ठुलो वडा छ, यो पहाडी इलाका पनि हो। पहाडी इलाकामा एउटा बाटोको बिजोक पनि उस्तै छ। यो बाटो कहिले बन्ने हो? केही हदसम्म तलबाट चाहिँ बनिसकेको छ, पिच बनिसकेको छ भने धेरै अधिकांश क्षेत्रमा चाहिँ अझै पनि बाटो निर्माण हुन सकेको छैन, जसका कारणले गर्दाखेरि यहाँ दिनौँ यात्रुहरूले सास्ती खेपिरहनु परेको छ। र आज हाम्रो पनि यो गर्मी याममा चाहिँ हरिबिजोक भएको छ। निमा सर,
हरिबिजोक भयो, हरिबिजोक भयो,
के भयो यस्तो?
गर्मी भयो।
अनि पत्ताले छोडिदिएको, अनि रुमाल चाहिँ बाँधेर, रुमाल चाहिँ टाउकोमा बाँधेर यसरी पत्ताले यहाँ पसिना सोरिरहनु भएको छ। अहिलेसम्म लगभग 2 किलोमिटर आइसक्यो हामी बाइक ठेलेर,
2 किलोमिटर लगभग आएको छैन, 1.5 किलोमिटर, 1.5 किलोमिटर ठेलेर आयो।
आएको छैन, ल 1.5 किलोमिटर जति, 1.5 किलोमिटर जति हामी यता आइसक्यौँ बाइक ठेलेर, यो ठेलेरै लिएर पुऱ्याइसकेको छौँ। अझै हामी देखिरहेको छौँ अगाडि जुन तल देखिरहनु भएको छ, तल रहेको सहर जुन धरानको विकसित सहर भनेर चिनिन्छ, धरानलाई सुन्दर नगरी त्यति हेरेर मात्र भनिन्छ। त्यो सहरसम्म पुर्याउनका लागि हामी अब पुग्नुपर्नेछ। हामी यो ठेलेरै पुर्याउनु पर्ने अवस्था छ, किनकि यहाँ गाडी पनि टाइममा आउँदैन र बाटोको हरिबिजोक पनि यस्तो छ, कति असहज भइरहेको छ, हामीले महसुस गरिरहेका छौँ। पक्कै पनि यस्ता विषयहरूमा धरानका सहरी क्षेत्रहरूलाई मात्र होइन, ग्रामीण क्षेत्रहरूलाई पनि छिटोभन्दा छिटो विकास गरेर यहाँका क्षेत्रहरूलाई विकसित बनाउनका लागि धरान उपमहानगरपालिका तात्तिनुपर्ने विषय हामी तपाईँहरूलाई देखाइरहेका छौँ र जनप्रतिनिधिहरू यसरी
भेट्यो। ए ल ल, कसरी हुन्छ खोजेर ल्याउँदै यहाँ त ओह्रालोमा ठेल्दैछौँ हामी
तात्तिनुपर्छ
पछाडिको।
र अन्य वडाभन्दा पनि यस्ता अन्य विकसित वडाहरूलाई भन्दा अविकसित वडाहरूलाई चाहिँ प्राथमिकतामा राखेर बजेट विनियोजन गर्यो भने पक्कै पनि यस्ता वडाहरूको विकास छिटोभन्दा छिटो हुनेछ र पक्कै पनि यस्ता सडकहरूलाई चाहिँ छिटोभन्दा छिटो निर्माण गरेर यहाँ आउने यात्रुहरूलाई चाहिँ सहजपूर्ण वातावरणले हिँड्न सक्ने वातावरण मिलाउनका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार लागि पर्नुपर्छ।
मेनुअल पम्प चाहिँ हुनु पऱ्यो, हातले चलाउने पम्प भयो भने चाहिँ उनीहरूसँग हुन्छ हो, त्यो उनीहरूलाई थाहा हुन्छ।
निमा सर, कस्तो लागिरहेको छ त अब आज बाइक ठेला पनि ठेल परिरहेको छ, अलिकति बताइदिनुहोस् न।
क्या मजा लागिरहेछ,
गर्मीमा होइन मजा लागिरहेछ
क्या मजा लागिरहेछ। कति अब बाइकले मात्र बोक्ने, ल
आज बाइकलाई ठेलेरै पुऱ्याउने अब आज।
ल आराम गर्न दिनु पऱ्यो नि।
बाइक पनि पङ्चर भयो, ठिक्क बाटो पनि कस्तो लागिरहेछ, बाटो चाहिँ कस्तो लाग्यो?
केपी ओलीले भने जस्तो कस्तो लागिरहेछ भन्दा मजाक लागिरहेछ भन्नु।
मजाक लागिरहेछ भनेर।
ल है पङ्चर भयो हौ साथी,
यसरी बाटोको पनि हरिबिजोक, साथसाथै बाइकको पनि हरिबिजोक भइरहेछ यहाँ। यहाँ म यसरी कन्ट्रोल गर्दै निवा सरले अगाडिबाट यहाँ तान्दै हुनुहुन्छ। बाइकको के आउने भयो,
सोध्नु गइरहेछ, निस्किरहेछ।
बाटो ओह्रालो छ, त्यही पनि सबै ढुङ्गा ग्याङग्याङ छ। अलिक बिस्तारै कुद्नुपर्ने अवस्था भयो यहाँ। यसरी यहाँ कुदेरै भए पनि
अँ त्यो पम्प हाते पम्प छ कि छैन बाइकको? एउटा पछाडिको टायर ल्याइदिनु पऱ्यो होइन। अनि अब हाते पम्प भयो भने त भइहाल्यो।
यहाँ चाहिँ मिस्त्रीलाई फोन गर्दैछौँ हामी।
यहाँ विष्णुपदकोमा हामी आउँदैछौँ हो डोराएर, उसले त्यो भाइले ल्याइदिन्छ कि एमआरएफकै ल्याउनु। अब त्यहाँ चाहिने सामान त अब मैले भन्नु पर्दैन, आफूलाई थाहा हुन्छ नि त। अब त्यो भाइले बाटो थाहा छ क्या भाइलाई? अब बाटोमा भेटिन्छ, हामी डोराएर आउँदैछौँ दुईजना भएर नि। ए ल ल, अब आउने भयो भने त अब हामी पर्खेर बस्छौँ। ल त ल, आउनु त।
अलिकति तल जाउँ न, अलिक तलतिर
अँ त्यो विष्णुपदको जाने बाटो छैन?
मङ्गलबारदेखि भित्र
अँ पिचमा हामी आइपुग्न आँट्यो त्यहाँनिर, बर्खापारदेखि मुनि हो। ल ल ल ल हुन्छ यहाँनिर उयो आवश्यक आवश्यक सामानहरू न हतार न आउने भयो।
सुन्दर डाँडा काँडा देखिरहेको छौँ। ल बल्ल अब आउने भयो। हामी अलिक तलसम्म जाउँ न, एउटा खाजा घर कतै छ भने यसो हेरेर। उयो माथि थियो, अब भोक पनि लागेछ, अब खाजा घर एउटा हेरेर बसौँ। हामी अहिले चाहिँ यहाँ दुई भाइ यहाँ 20 नम्बर वडामा चाहिँ यसरी बाइक ठेलामठेल अवस्थामा छौँ। पक्कै पनि यो भिडियो जहाँसम्म पुग्छ सम्बन्धित निकायसम्म पनि पुग्ला। यो भिडियो हेरिसकेपछि सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर पनि भन्न चाहन्छौँ, किनभने यस्ता वडाहरूलाई विकसित नगरिकन धरानलाई सुन्दर नगरी धरान भन्न मिल्छ कि मिल्दैन? तपाईँहरूलाई पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई महसुस हुनुपर्छ नि छ। स्थानीय जनप्रतिनिधि, प्रदेश सरकार, सङ्घीय सरकारले यो यस्ता अविकसित वडाहरूलाई चाहिँ पक्कै पनि धेरैभन्दा धेरै ध्यान दिएर चाहिँ यस्ता वडाहरूलाई चाहिँ छिटोभन्दा छिटो विकसित बनाएर सहज रूपमा हिँड्न सक्ने वातावरण मिलाएर चाहिँ यो सम्पूर्ण धरानलाई चाहिँ सुन्दर नगरी धरान हो है भन्ने खालको परिकल्पनामा लैजानुपर्छ भन्ने हाम्रो अब आज्ञा अनुरोध छ। पक्कै पनि सम्बन्धित निकायसम्म यसको ध्यान आकर्षण हुनेछ भन्ने पनि हामी यसै भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र सम्बन्धित निकायले चाहिँ छिटोभन्दा छिटो यस्ता विषयहरूलाई केन्द्रित गरेर यकिन गरेर चाहिँ यस्ता विषयहरूलाई छिटोभन्दा छिटो निर्मूल पारेर चाहिँ यस क्षेत्रको सडकलाई चाहिँ तीव्र गतिमा निर्माण गरेर चाहिँ सहजपूर्ण वातावरणले हिँड्न सक्ने अवस्था बनाउनुपर्छ। दर्शक महानुभावहरू, सबैले हेर्ने धरान सहर, सुन्दर नगरी धरान जुन चाहिँ हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा आज देखाइरहेछौँ। यो तल सुन्दर नगर धरान र त्यसै गरी धरानकै 20 नम्बर वडाको बिजोक, हरि बिजोक यस्तो छ। बिजोक मात्र नभनौँ, हरि बिजोक हो यो।